दर्शक यति बेला चाहिँ हामी तिनकुनेमा छौँ है। तिनकुनेमा चाहिँ प्रहरीले चाहिँ असुल ग्यास प्रहार गरिरहेको छ। यति बेला हेर्न सक्नुहुन्छ सबैको आँखा एकदम रातो न रातो भइरहेको छ, सबैले मुख धोइरहनु भएको छ।
प्रहरीको दमन भएको छ।
हजुर, प्रहरी दमन भइरहेको छ।
प्रहरीले आँसु ग्यास, प्रहरीले माथिबाट डुङ्गा पनि फालेको छ छतबाट।
हजुर हजुर।
दिदीबहिनी आमा बुवाहरूले आफ्नो जिल्लामा यतिखेर आफ्नो जिल्लामा तपाईँले आगो बाल्नुहोस्, यतिखेर आफ्नो जिल्लामा बन्दको आह्वान गर्नुहोस्। यतिखेर हामीमाथि राष्ट्रवादीहरूमाथि यहाँ दमन भएको छ।
दर्शक यति बेला हामी तिनकुनेमा छौँ र तिनकुनेमा एकदम तनावग्रस्त भइरहेको अवस्था छ।
यतिखेर शान्तिपूर्ण आन्दोलनमा हामीमाथि दमन गरियो, हामीमाथि दमन गरियो। यतिखेर धेरै साथीहरू घाइते छन्, धेरै साथीहरूलाई चोट लागेको छ। हामी पनि असुल ग्यासका कारण यतिखेर
आज हामी राष्ट्रिय झन्डा बोकेर हिँडेका हौँ, कुनै पनि विद्रोह गर्न हिँडेका होइनौँ।
त्यो मात्र होइन, तपाईँको घरमाथि पुलिस छ, दुईजना पुलिस छ घरमा, दुईजना पुलिस हाम्रो आँखाले
दुईजना
ए हो,
जाउँ त, कुन
दुईजना पुलिस छ होइन।
यताबाट साथी है, यताबाट आउनुहोस्, यताबाट आउनुहोस्, यताबाट।
यो प्रहरीले चाहिँ असुल ग्यास प्रहार गरिसकेपछि यति बेला एकदम तनावग्रस्त भइरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् युवाहरू, यति बेला तिनकुनेमा छौँ हामी चाहिँ। तिनकुनेको थोरै भित्र गलीभित्र।
तपाईँको यहाँ पुलिस राखेर घरभित्र पुलिस राखेर हालिरहेको छ। हेर्नुहोस्, यत्रो राज्यको षड्यन्त्र गरिरहेको छ आज।
ए कतिवटा असुल ग्यास प्रहार गरेछ सर?
यहाँ तिनवटा असुलिया घरभित्रबाट हान्यो अहिले।
ए तिनवटा। हजुर। ए तपाईँले लाइभ हेर्नु त, जसमा हेर्न सक्नुहुन्छ यहाँ सरको आँखा हेर्नुहोस् त बिचरा सबै रातो रातो भयो।
मैले लाग्यो, फ्याटै लाग्यो तपाईँको असुलिया। हेर्नुहोस् है, तपाईँको हामी भित्र आउँदा पनि तपाईँको घरभित्र गएर पुलिस राखेर त बस्छ भने रातिले कहिले दमन गरेर यहाँ है।
ल जसमा हेर्नुहोस्, यति बेला चाहिँ सबैजना यहाँ चाहिँ गल्लीभित्र पस्नु भएको छ है। अब पुलिस पनि अब घर घरभित्र पसेको भन्ने कुरा आयो। हेर्न सक्नुहुन्छ एकदम तनावग्रस्त छ यति बेला। तिनकुनेको थोरै हामी भित्रपट्टि छौँ। ल हेर्नुहोस् यति बेला ए बल्ल।